नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामी स्वदेशी उद्योग र लगानीको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। यसै विषयमा स्वदेशी उद्योगहरूको पछिल्लो अवस्था के छ, मुलुकको अर्थतन्त्रमा स्वदेशी उद्योग धन्दाको अवस्था कस्तो रहेको छ, लगानीकर्ताको आँखाले अथवा उद्यमीहरूको आँखाले के रहेको छ भन्ने विषयमा आज हामीसँग फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका सल्लाहकार तथा नेपाल चेम्बर अफ कमर्सका ऊर्जा समितिका सभापति भिमलाल पौडेल हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, नमस्कार।
तपाईँ ऊर्जा क्षेत्रमा नै हुनुहुन्छ, फुटवेयरमा नै हुनुहुन्छ र मुलुकको विभिन्न उद्योग धन्दामा आबद्ध रहनुभएको छ, होइन?
हजुर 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 हजुर
मुलुक अब सङ्घीयतातर्फ प्रादेशिक संरचनामा पनि अग्रसर भइरहेको छ, होइन?
हजुर हजुर
यस्तो अवस्थामा स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्नको लागि राज्यले, सरकारले के गर्नु पर्ला?
हजुर। अब राज्यले सरकारले गर्नुपर्ने भनेको वास्तवमा अब यो देश एउटा तपाईको चाहिँ यो सङ्घीय संरचनामा गइसकेपछि हरेक प्रदेशहरूमा औद्योगिक जोनहरूको स्थापना गर्नुपर्छ। जुन कुरा अघिल्लो सरकारले पनि केही अवधारणाहरू ल्याएको थियो, अब त्यसलाई कार्यान्वयनतर्फ लानुपर्छ र उद्योग धन्दाको निम्ति पूर्वाधारहरू, खास गरी सरकारले पूर्वाधारहरू बनाइदिनुपर्छ। जुन ठाउँमा उद्योग स्थापना गर्ने हो ती ठाउँहरूमा एटलिस्ट बाटो, पानी, बिजुली लगायतका र सुरक्षा लगायतको चाहिँ पूर्वाधारहरू चाहिँ पहिला निर्माण गरिदिनुपर्छ। त्यो निर्माण गरिसकेपछि उद्योगीहरू आफसे आफ त्यो ठाउँमा चाहिँ लगानी गर्ने एउटा वातावरण बन्छ, त्यहाँ गएर उद्योगहरू सुरुवात हुन्छन्। हजुर
जसो यहाँले अघि पनि भन्नुभयो औद्योगिक जोन, होइन, प्रादेशिक संरचनामा गएपछि, होइन, अब चाहिँ प्रदेशहरूमा पनि उद्योग धन्दाको विकास गर्नुपर्ने हुन्छ, होइन त?
हजुर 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 हजुर।
यसको लागि जस्तो औद्योगिक जोनको विस्तार गर्न के गर्नु पर्ला?
हैन, औद्योगिक जोनको विस्तार गर्न मैले अघि नै भनिसकेँ नि। अब यो हाम्रोमा वास्तवमा भन्ने भने यो अहिलेसम्म के छ भने उद्योगीहरूले आफै जग्गाको व्यवस्था गर्ने र सबै संरचनाहरू आफै बनाउने, यसले गर्दाखेरि हाम्रो लागत कस्ट धेरै महँगो पर्न गइरहेछ। र अर्को कुरा, कुनै ठाउँमा जस्तो मानिलिनुहोस् काठमाडौँमा चिया फ्याक्ट्री गर्ने, तर चियाको चाहिँ वास्तवमा र मेटेरियल जति इलाममा हुने अथवा पूर्वमा हुने, यस्ता खालका यावत समस्याहरू छन्। त्यसले गर्दाखेरि जहाँ जुन चिजको उपलब्धता छ त्यही ठाउँमा त्यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट बनाइदिएर एउटा संरचना बनाइदिइसकेपछि त्यो उद्योग गर्नलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि अब जस्तो उद्योग गर्नको लागि जग्गाको व्यवस्था सरकारले गरिदिने, बाटोघाटो, पानी, बिजुली लगायतका जति पनि एउटा नेसेसरी चिज हुन् ती कम्तीमा पनि सरकारले व्यवस्थापन गरिदिनुपर्छ। त्यो गरिसकेपछि उद्योग लगाउनलाई सजिलो हुन्छ र हाम्रो यो लागत कष्ट पनि कम पर्छ। त्यसले गर्दाखेरि आज यो प्रतिस्पर्धात्मक युगमा विदेशी उत्पादनसित हामीले यहाँ उत्पादन गरेका वस्तुहरू हामीलाई चाहिँ जुन कम्पिटिसन गर्न, जुन प्रतिस्पर्धा गर्न मार्केटमा सजिलो हुन्छ।
जस्तो अहिले पनि हामी कहाँ प्रत्येक प्रदेशहरूको बेग्ला बेग्लै क्षमताहरू छ, सामर्थ्यहरू छ, होइन त?
हजुर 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 हजुर
अब 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्म कस्ता कस्ता उद्योगहरूको सम्भावना देख्नुहुन्छ?
हजुर। यी सबै कुराहरू त मलाई पनि थाहा छैन, तर पनि पूर्वमा जस्तो तपाईँ मैले अघि नै भने चिया भयो, त्यस्तै कृषि सम्बन्धी थुप्रै सम्भावनाहरू छन् भने अब तपाईँको चाहिँ यो 2 नम्बर प्रदेशमा चाहिँ खास गरी अन्न उत्पादन बढी हुने, त्यो खालका चाहिँ उत्पादन, त्यो खालका उद्योगहरू चाहिँ खाद्यान्नको उत्पादन बढी गर्न सकिन्छ। यद्यपि पूर्वको चाहिँ झापा, मोरङ लगायतको ठाउँहरूमा चाहिँ खाद्यान्नको पनि बढी उत्पादन गर्न सकिन्छ भने उत्तरतिर अलैँची लगायतका थुप्रै वस्तुहरूको त्योसित सम्बन्धित उद्योगहरू गर्न सकिन्छ। त्यस्तै अब आएर तपाईँको चाहिँ अब 3 नम्बर प्रदेश पनि त्यस्तै थुप्रै सम्भावनाहरू भएको चाहिँ छ र 4 नम्बर प्रदेशमा खास गरी जलविद्युत लगायतको छ भने 5 नम्बर प्रदेशमा पनि मैले भने खाद्यान्न लगायतका त्यस्तै सिमेन्ट उद्योगहरू हैन 3मा 4मा 3को पनि तपाईँको चाहिँ मकवानपुर, धादिङ लगायतका थुप्रै सिमेन्टको चाहिँ उद्योगहरू लगाउन सक्ने सम्भावना भएको ठाउँ छ भने 5 नम्बर प्रदेशमा त अहिले पनि थुप्रै सिमेन्ट उद्योगहरू छन्, भोलि पनि त्यो लगाउन सकिनेछ। यद्यपि त्यो 1 नम्बरको धनकुटा लगायतका थुप्रै ठाउँहरूमा पनि छ। त्यस्तै अब 6 नम्बर प्रदेश चाहिँ वास्तवमा जडीबुटीको बढी सम्भावना भएको ठाउँ हो 6 र 7मा। अब यसरी चाहिँ विभिन्न उद्योगहरू लगाउन सकिने सम्भावनाहरू छन्।
नेपाली स्वदेशी उद्योगहरू जुत्ता चप्पल उद्योगहरू हुनसक्छ होइन, हस्तकलाहरू भयो, अरू जस्तो नेपालभित्रै स्वदेशी श्रम पुँजीबाट उद्योग धन्दा गर्न सक्ने सम्भावना भएको उद्योगहरू थिए छन् होइन, तर ती उद्योगहरूले उचित संरक्षण नपाएर हो अथवा हामी अझै पनि आयातित वस्तुहरूमै भर परेको अवस्था छ नि।
हजुर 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 छन्। होइन, वास्तवमा भन्ने हो भने अहिलेसम्म त यो राजनीतिक स्थिरता नहुनुको कारणले हरेक वर्ष सरकार चेन्ज हुने र तपाईँको चाहिँ एउटा राजनीतिक स्थिरता नहुने र वास्तवमा भन्ने हो भने अब यो मजदुर युनियन एउटा जुन एउटा श्रम सम्बन्धी सही कानुनहरू नहुने, जथाभावी हुने इत्यादि कारणले गर्दा वास्तवमा औद्योगिक वातावरण पनि छैन। तर अब मलाई के लाग्छ भने एउटा स्थिर सरकार आउने, अब लगभग जनताले त्यो म्यान्डेट दिइसकेको हुनाले अब 5 वर्षको लागि एउटा स्थिर सरकार भइसकेपछि र फेरि अर्को कुरो पार्टीहरूले पनि जुन पार्टीहरू अहिले विजयी भएका छन्, खास गरी नेकपा एमाले र नेकपा माओवादीको संयुक्त वाम गठबन्धनले जुन विजय हासिल गरेको छ, उसको घोषणापत्रमा पनि खास गरी अब समृद्धि र उद्योग धन्दालाई चाहिँ बढी जोड दिइएको छ। त्यस कारणले गर्दाखेरि पनि अब राजनीतिक एक किसिमले चाहिँ राजनीतिक लडाइँ सिद्धियो, अब संविधान पनि बनिसक्यो। त्यो संविधानको कार्यान्वयनसँगै अब देशमा चाहिँ एउटा समृद्धिको बाटो र रोजगारी सिर्जना गर्ने बाटो भनिएको छ। त्यसको लागि त वास्तवमा उद्योग धन्दा कल कारखानाको विकास गर्नु नै पर्छ र त्यही नै हो मेन मुख्य गर्नुपर्ने चिज। त्यसले गर्दाखेरि अबका दिनमा चाहिँ त्यो व्यवस्थापन होला।
तर राजनीतिक पार्टीहरूले नि बजेटमा घोषणापत्रमा जुन कुरा उल्लेख गर्छन् नि, व्यवहारमा त लगानीकर्ताहरू गुनासो गरिरहेकै हुन्छन्।
हजुर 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 हजुर
जुन पार्टी आए पनि जतोसुकै क्रान्तिकारी जे जस्ता कुरा उल्लेख गरिए तापनि उद्योगीहरू व्यवसायहरूलाई मर्कै परिरहेको छ, अप्ठ्यारो छ, लगानीको वातावरण छैन, लगानी पलायन भइरहेको अवस्था छ पछिल्लो पटक भन्ने कुरा आइरहेको छ।
त्यो यस्तो हो, जब तपाईँको लगभग तपाईँको चाहिँ जुन 47 साल पछाडि जुन परिवर्तन आयो त्यस पछाडि केही न केही औद्योगिक वातावरण बनेको थियो। हालाकि तत्कालीन सरकारले अलि बढी सरकारी उद्योगहरूलाई छिटै चाहिँ मतलब जुन एउटा स्थिति नबनिकन पनि छिटै प्राइभेट सेक्टरमा चाहिँ जुन दिने जुन काम गर्यो, प्राइभेटाइजेसन जुन गर्यो, त्यसले गर्दाखेरि त्यो अलि सफल त कतिपय हुन सकेन। फेरि पनि देशको विकास गर्ने त प्राइभेट सेक्टरले नै हो र त्यति बेला एउटा वातावरण बनेर केही उद्योग धन्दा कल कारखानाहरू सुरुवात हुन थालेका थिए। तर जब 52 सालदेखि फेरि जनयुद्ध सुरु भयो, देशमा जुन एउटा अशान्ति भयो, फेरि त्यो चाहिँ वातावरण बिग्रियो र फेरि 62-63 को आन्दोलन पछाडि त्यस पछाडि पनि धेरै उद्योग धन्दाहरू धेरै खुलिसकेका छन्। फेरि पनि के भयो भने तपाईँको स्थिर सरकार नहुनुको कारणले यो वर्ष एउटा सरकार आउँछ, एउटा अर्थमन्त्रीले एउटा पोलिसी ल्याउँछ, फेरि अर्को वर्ष अर्को अर्थमन्त्रीले अर्को पोलिसी ल्याउँछ। त्यसले गर्दाखेरि जुन लगानीकर्ताहरूलाई ढुक्क भएर चाहिँ आफ्नो लगानी गर्ने वातावरण थिएन। अब अहिले चाहिँ के छ भने यो जुन निर्वाचनमा जुन पार्टीहरूले आफ्नो घोषणापत्रमै संयुक्त रूपमा घोषणापत्र लिएर जुन वाम गठबन्धनले आएको छ र खास गरी अरू पार्टीहरूले पनि जुन अबको मुख्य कार्यभार भनेकै देशको समृद्धितर्फ देशलाई लैजाने भन्ने छ, त्यो समृद्धि हुनको निम्ति त यो देशमा उत्पादनलाई जुन एउटा व्यवस्थित नगरिकन, उत्पादन वृद्धि नगरिकन, उद्योग धन्दाको वृद्धि नगरिकन, रोजगारी सिर्जना नगरिकन त्यो सम्भवै छैन।
जस्तो यो यहाँले भर्खर पनि भन्नुभयो, वाम गठबन्धन पार्टीहरूले सरकारको नेतृत्व गर्दैछन् होइन, स्थायी सरकार आउन सक्छ, समृद्धि हुन सक्छ भन्ने कुरा उल्लेख गर्नुभयो।
हजुर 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 हजुर
तर एक थरी निजी क्षेत्रका व्यक्तिहरूले चाहिँ अब लगानीकर्ताहरू हतोत्साहित हुने हो कि अथवा देशभित्रको लगानी पलायन हुने हो कि अथवा कम्युनिस्ट सरकारको स्पष्ट नीति नहुने हो कि आर्थिक क्षेत्रको विकासको लागि भन्ने पनि कुरा आइरहेको छ।
त्यो यस्तो हो, त्यो चाहिँ तपाईँको के छ भने त्यो कुरा चाहिँ 51 सालमा नै त्यो कुराको चाहिँ मलाई लाग्छ समस्याको समाधान भइसक्यो जस्तो लाग्छ।
तर अहिले कम्युनिस्ट सरकारमा चाहिँ यहाँ जस्तो औद्योगिक व्यवसायहरू निजी क्षेत्रहरू अटाउन सक्नुहुन्न कि भन्ने पनि कता कता एउटा आशंका गरिएको छ।
हजुर
के छ
होइन, अटाउन किन सकिँदैन? जस्तो तपाईँ भन्नुहुन्छ भने म एउटा उद्योगी हुँ, म विभिन्न सेक्टरमा खास गरी फुटवेयर सेक्टर भयो, सिमेन्टको सेक्टर भयो, त्यसपछि हाइड्रो पावरको सेक्टरमा लगानी गरेको म एउटा उद्योगी हुँ। म आफै स्वयंलाई पनि पार्टीले एउटा सम्मान गरेर उद्योगीहरूको प्रतिनिधित्व गर्दै मलाई पनि एउटा समानुपातिक उम्मेदवार बनाएको थियो। त्यस्तै म जस्तै थुप्रै उद्योगी व्यवसायीहरू यसपालि कतिपय विभिन्न पार्टीबाट चाहिँ निर्वाचित भएर सभासद नै भइसक्नु भएको छ भने कतिपय चाहिँ समानुपातिकबाट चाहिँ सभासद हुँदै हुनुहुन्छ।
भने कम्युनिस्टको सरकार आउँदैमा निजी क्षेत्रलाई आर्थिक क्षेत्रलाई के अप्ठ्यारो त पर्दैन?
मैले भनिसकेँ नि त्यो 51 सालमै अन्त्य भइसक्यो। किन
तर अहिले पनि जुन आशंका चाहिँ गरिएको छ नि।
होइन, आशंका गर्ने कुरा त्यो अब तपाईँको चाहिँ यो एउटा खालको त्यो हौवा चाहिँ हो, तर चाहिँ हामी कहाँ कम्युनिस्ट पार्टीहरूले सरकार चलाइसकेका छन् र त्यो कम्युनिस्ट पार्टीका सरकार हुँदाखेरि उद्योग धन्दाहरू कुनै पनि बिग्रेका छैनन्। र अर्को कुरा नेपालका कम्युनिस्टहरू भनेको चुनावबाट आएका हुन् र एउटा लोकतान्त्रिक आन्दोलनमा लामो समयसम्म लोकतान्त्रिक अभ्यास गरेका कम्युनिस्ट पार्टीहरू हुन्। त्यसले गर्दाखेरि यो नामले कम्युनिस्ट पार्टी भए पनि वास्तवमा यी लोकतान्त्रिक पार्टी हुन्। त्यसले गर्दाखेरि यिनीहरूको मुख्य उद्देश्य भनेको पनि अब मलाई लाग्छ आर्थिक समृद्धिकै हो र आर्थिक समृद्धिको निम्ति प्राइभेट सेक्टरलाई चाहिँ अगाडि नबढाइकन त्यो कुनै पनि हिसाबले चाहिँ अगाडि बढ्न सक्दैन। त्यसले गर्दा त्यो खालको डरको वातावरण छैन भन्ने मलाई लाग्छ,
भनेपछि उद्यमी व्यवसायी डराउनु आत्तिनु पर्दैन, ढुक्क भए हुन्छ।
पर्दैन। हजुर,
अब जस्तो यहाँले भन्नुभयो स्वदेशी उद्योगहरूको अवस्था राम्रो छ, अब यसलाई आर्थिक समृद्धिको बाटोमा लैजानलाई मुलुकको स्वदेशी उद्योगलाई नै परिचालन गर्नु पर्यो होइन त? अब आउने सरकारले पनि त्यसलाई अगाडि बढाउन, जस्तो यहाँले अहिले पनि भन्नुभयो फुटवेयर इन्डस्ट्रीलाई, जुत्ता चप्पल उद्योगलाई अगाडि बढाउनु पर्नको लागि के गर्नु पर्ला?
हजुर,
जस्तो अहिले पनि हामी कहाँ चिनबाट भारतबाट चाहिँ चोरी निकासीको जुत्ता चप्पलहरू आइरहेको अवस्था छ भनेर यहाँहरूले भन्दै आउनुभएको छ।
हो। होइन, चीनबाट भारतबाट लिगल्ली इलिगल्ली दुवै तरिकाले चाहिँ जुत्ता चप्पलहरू आइरहेछ। र वास्तवमा भन्ने हो भने अहिलेसम्म मैले अघि भने वातावरण वास्तवमा भन्ने हो भने जबरजस्ती जस्तो गरी हामीले उद्योगहरू चलाइरहेछौँ, किनभने त्यो पूर्वाधार केही पनि छैन, सारा चिजहरू हामी आफै गर्नुपर्छ। अझ यो एक वर्ष यता त लोड सेडिङको अन्त्य भयो, योभन्दा अगाडि त हामी लोड सेडिङले पनि यति मारमा थियौँ, टोटल्ली हामी चाहिँ मतलब त्यो जेनेरेटरबाट चलाएर चाहिँ हामी उद्योगहरू चलाउनु पर्थ्यो। त्यसले गर्दा कस्टिङ पनि धेरै महँगो आउँथ्यो। र अर्को कुरा हाम्रो उद्योगहरू पनि चाहिँ पूर्वाधार नभएका ठाउँमा पनि आफै व्यवस्था गरेर गरिरहनु परेको छ। र फेरि अर्को कुरा चाहिँ तपाईँको अब जस्तो मैले यो साँच्चै फुटवेयर सेक्टरलाई अगाडि बढाउनको निम्ति पनि एउटा त फुटवेयर जोनको आवश्यकता छ, त्यो बनाइदिनु पर्यो, अथवा त्यो उद्योगीहरूले आफै बनाउँछन् तर त्यसको लागि पूर्वाधारमा सरकारले सहयोग गर्नु पर्यो एउटा। अर्को कुरो तपाईँको सफ्ट लोनको व्यवस्था गरिदिनु पर्यो। अहिले हामी के छ भने चर्को ब्याजमा परिरहेका छौँ, चाहे चाहिँ इम्पोर्ट गर्ने होस् चाहे उद्योगी होस्, तिनीहरूमा कुनै फरक छैन, आफै व्यवस्था कम्तीमा सरकारले ती कुराहरूमा फेसिलिटेट गरिदिनु पर्यो एक। दोस्रो कुरा दक्ष जनशक्ति तयार गर्नको निम्ति चाहिँ तपाईँको तालिम केन्द्रहरूको व्यवस्था गरिदिनु पर्यो, जहाँ कि हाम्रा मजदुरहरूलाई तालिम गर्नको लागि सपोर्ट गरिदिनु पर्यो। र अर्को कुरा अहिले हाम्रो मेला लागिरहेछ, हामी आफै सकि नसकी म्याक्सिमम खर्च आफै सबै आफै बेहोरेर काम गरिरहेछौँ। कम्तीमा यस्ता मेलाहरूको लागि सरकारले व्यवस्थापन गरिदिनु पर्यो, त्यो कमसेकम त्यो सबै व्यवस्थापन गरिदिएर हामी ट्याक्क लगाएर त्यहाँ प्रदर्शनी गर्न पाइयोस्। यस्ता कुराहरूमा चाहिँ सरकारले चाहिँ सपोर्ट गर्नु जरुरी छ।
ब्याङ्कहरूले चाहिँ यो भनौँ न स्वदेशी उद्योगहरूलाई चाहिँ कर्जा प्रवाह गरिरहेको अवस्था छैन कि अथवा चाहिँ ब्याजदर महँगो छ, के हो त?
होइन, ब्याज दर महँगो छ। र अर्को कुरा चाहिँ तपाईँको के छ भने अलिकति टाइट हुने बित्तिकै कुनै चाहिँ एउटा नियम कानुन के पनि छैन। जति पनि आज तपाईँले 9% तिरेको ब्याज भोलि एकैचोटि 15% पुग्छ, त्यसमा कुनै कन्ट्रोल गर्ने केही मेकानिजम केही पनि छैन। त्यसले गर्दा कम्तीमा सरकारले यस्ता कुराहरूमा पोलिसी एउटा बनाइदिनुपर्छ। जस्तो कृषिको क्षेत्रमा केही हदसम्म चाहिँ बनाएको छ, त्यस्तै चाहिँ यो उद्योगको लागि पनि खास गरी तपाईँको सेवा उद्योग भन्दा पनि तपाईँको जुन वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यो व्यवस्था चाहिँ गरिदिनुपर्छ। किनभने हामीले आज लोन लिँदाखेरि 9% 10% लोन छ भने हामी यति लोन लिएर यति चाहिँ ब्याज तिरेर यो किसिमले चाहिँ यो कस्ट निकाल्दाखेरि हाम्रो सामान बजारमा बिक्छ र हामी सर्भाइभ हुन्छौँ भनेर जुन हामीले क्यालकुलेसन गरिरहेको हुन्छौँ, भोलि त्यो ब्याज बढेर 12-15% पुग्ने बित्तिकै त्यो हाम्रो लागत कस्ट बढ्छ। त्यही लागत कस्ट बढेको तुलनामा बाहिरबाट आउने वस्तुसित हामी कम्पिटिसन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हाम्रा वस्तुहरू गोदाममै थन्क्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै उद्योगहरू धराशायी हुने, फ्लप हुने हुन्छ। त्यो कारणले गर्दाखेरि यो उद्योगमा लगानी गर्ने भनेको दीर्घकालीन लगानी हो। त्यसले गर्दा कम्तीमा 8 वर्ष, 10 वर्ष, 15 वर्षलाई चाहिँ यो एउटा सिलिङ चाहिँ तोकिदिनुपर्छ। त्यो सिलिङ भनेको प्राइभेट ब्याङ्कहरूले तोकेर हुँदैन, त्यो गभर्मेन्टले नै एउटा पोलिसी बनाइनुपर्छ। त्यो भइसकेपछि हामीलाई लगानी गर्ने वातावरण ढुक्क हुन्छ र हामी त्यसरी चाहिँ लगानी गर्न सक्छौँ।
जस्तो अब बन्ने वामपन्थीहरूको सरकार जो बन्दैछ, यो सरकारले स्वदेशी जस्तो यहाँले भन्नुभयो उद्यमीहरूको मर्का चाहिँ सरकारले बुझेन अथवा त्यो स्थायी त्यसलाई प्राथमिकता दिन सकेन, ब्याङ्कले, राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, उद्योग मन्त्रालयले होइन।
हजुर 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 हजुर
त्यसभएदेखि अब भनौँ न वामपन्थीहरूको सरकारले जुन चाहिँ स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्नको लागि के गर्नु पर्ला?
होइन, अब यसो वामपन्थी भनेको आफैमा पनि एउटा प्रगतिशील पार्टीहरू हुन्। त्यसले गर्दाखेरि यो यथास्थितिमा जुन चिज छ त्यसलाई परिवर्तनका सम्भाग हुन् भन्छु म वामपन्थी पार्टीहरू। आजसम्म पनि जति पनि नयाँ कुराहरू, चाहे गणतन्त्र ल्याउने कुरा होस्, ठिक छ, आन्दोलन गर्दाखेरि सबै पार्टीहरू, लोकतान्त्रिक पार्टी, वामपन्थी पार्टीहरू सबै मिलेर चाहिँ आन्दोलन गरेका छन्। हुनसक्छ लिडिङ पनि लोकतान्त्रिक पार्टीले पनि गरेको होला, तर आज संविधान सभा हजुर
जस्तो उहाँहरूले जस्तो भनौँ न, अब उहाँहरूले गरिबी घटाउने भन्नुभएको छ, समृद्धि भन्नुभएको छ होइन।
हजुर हजुर
अब त्यो समृद्धि र गरिबी घटाउने चाहिँ उहाँहरूसँग सूत्र कस्तो हुनु पर्ला?
होइन, त्यही भने नि मैले, त्यो गरिबी घटाउने तपाईँको सूत्र भनेको रोजगारी प्रदान गरेर हो। रोजगारी प्रदान गर्ने भनेको हजुर
जस्तो आज तपाईँहरूको स्वदेशी उद्योगमा चाहिँ काम गर्ने दक्ष कामदार छैनन्, युवाहरू पलायन भइरहेका छन्, दैनिक 1500-1600 को हाराहारीमा युवाहरू बाहिर गइरहेछन्, खोइ त तपाईँहरू रोजगारी दिएको?
छन्, हो हो, त्यही त म अघि भन्दैछु। त्यसको लागि दक्ष जनशक्ति तयार गर्नको लागि तालिम केन्द्रहरूको स्थापना गर्नु पर्यो। प्रत्येक अहिले 7वटा प्रदेश छ, 7वटा हुनसक्छ, एउटा प्रदेशमा 2-3 ठाउँमै होला, नभए कम्तीमा एउटा प्रदेशमा एउटा चाहिँ जस्तो मैले अब आज म एउटा चाहिँ जुत्ताको प्रोडक्सन गर्ने व्यवसायी भएको हुनाले जुत्ता बनाउने तालिम हुन्छ, त्यस्तै तपाईँको प्लम्बरहरूको तालिम हुन्छ। यस्ता विभिन्न तालिमहरू चाहिँ दिएर एउटा दक्ष जनशक्ति तयार गरिसकेपछि आज वास्तवमा भन्ने हो भने हामीलाई उद्योगमा दक्ष जनशक्तिको एकदम अभाव छ। जुनसुकै सेक्टरमा, जुत्ताको उद्योग मात्रै होइन, अरू सेक्टरमा पनि दक्ष जनशक्तिको एकदम अभाव छ। तर तपाईँले अघि भन्नुभयो 1500-1600 दिनमा युवाहरू चाहिँ विदेश पलायन भइरहेछन्। त्यो कारण के हो भने यहाँ चाहिँ हामीलाई चाहिने जनशक्ति, दक्ष जनशक्ति उपलब्धता नहुनु, तर चाहिँ अब त्यो कोरा जनशक्ति बाहिर जानु, यो स्थितिले गर्दाखेरि देशको विकास भएको छैन। त्यसले गर्दा गरिबी घटाउनको लागि सर्वप्रथम त पहिला त त्यो दक्ष जनशक्ति तयार गरेर त्यसलाई रोजगारी प्रदान गर्ने बित्तिकै तपाईँको गरिबी हटाउने एउटा प्रमुख कारक त्यो बन्न जान्छ।
यसको लागि उद्योग मन्त्रालय, अर्थ मन्त्रालयले के गर्नु पर्ला, राष्ट्र ब्याङ्कले के गर्नु पर्ला? यहाँले सुरुमा नै भन्नुभएको थियो साना औद्योगिक व्यवसायहरू, स्वदेशी औद्योगिक व्यवसायहरू जो आफ्नो देशभित्र के गर्न चाहिरहेका छन् उनीहरूले सहुलियतमा कर्जा पाइरहेको अवस्था छैन होइन, ब्याङ्कबाट कर्जा नपाएको अवस्था छ, महँगो कर्जा छ भने यस्तो अवस्थामा चाहिँ सरकारले नै के गर्नु पर्ला?
हजुर, छैन छैन। हजुर हजुर हजुर, होइन, मैले अघि भने नि सरकारले एउटा
जस्तो औद्योगिक आँखाले चाहिँ जस्तो यहाँले भोग्नु भएको छ नि त होइन, हरेक समस्या भोगिरहनु भएको छ, ब्याङ्कहरूको फोन आउँछ, के आउँछ, एसएमएस आउँछ।
हजुर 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 हजुर,
यस्तो अवस्थामा चाहिँ एउटा स्वदेशी उद्यमीले स्वदेशभित्र उद्योग धन्दा गर्ने वातावरण कसरी कायम रहन सक्ला?
त्यही त मैले अघि भने तपाईँको चाहिँ के छ भने जस्तो ट्रेनिङ गर्ने, बाहिर विदेशमा बनाएको चिजलाई इम्पोर्ट गर्ने व्यवसायीलाई र यहाँ उत्पादन गरेर देशमा स्वरोजगार सिर्जना गर्ने, देशमा रोजगारी दिने र देशमै सामान उत्पादन गरेर विदेशबाट आउने सामानको, विदेशबाट आउने वस्तुको प्रतिस्थापन गर्ने उद्योगहरूलाई एउटै खालको ब्याज सिलिङ हुनु भएन। त्यसको लागि चाहिँ गभर्मेन्टले पोलिसी बनाएर सरकारले नै त्यसलाई चाहिँ केही न केही चाहिँ रिबेट दिनु पर्यो। त्यसो भइसके पछाडि सर्भाइभ हुन सक्छन् उद्योगहरू। जति उद्योगहरू सर्भाइभ हुन्छन् त्यति तपाईँको इम्पोर्ट कम हुन्छ, सके एक्सपोर्ट हुन्छ। नभए पनि अहिले पहिलो रूपमा चाहिँ एक्सपोर्ट नभए पनि कमसेकम इम्पोर्टलाई चाहिँ प्रतिस्थापन गर्न सकियो, आयातलाई प्रतिस्थापन गर्न सकियो भने पनि त्यो राष्ट्रको लागि फाइदा हुन्छ र बढीभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यसो भयो भने यो देशको विकास, देश समृद्धितिर अगाडि बढ्छ।
हो, जस्तो यहाँले भर्खर पनि भन्नुभयो चेम्बरमा यहाँ आफै पनि ऊर्जा समितिको सभापति हुनुहुन्छ, तर अहिलेको मुलुकको अर्थतन्त्रमा ट्रेडिङ गर्नेहरू चाहिँ मोटाइरहेका छन् अथवा ट्रेडिङ गर्नेहरू चाहिँ भनौँ न जसले जोखिम कम लिइरहेका छन्, उद्यमीहरूलाई चाहिँ अप्ठ्यारो छ, मर्का परिरहेको छ भन्दै भन्ने होइन।
हजुर हजुर हजुर, हो, हजुर, हो, हो।
तर जस्तो ट्रेडिङ गर्नेहरू नै अहिले हाबी भएको देखिन्छ नि त अर्थतन्त्रमा, बिजनेसमा।
होइन, यो ट्रेनिङ भनेको सजिलो व्यवसाय हो। हेर्नुहोस्, अर्काले उत्पादन गरेको चिज आज तपाईँले एउटा ल्याउनु भयो, मार्केटमा बेच्नुभयो, भोलि डिमान्ड भएन भने त्यो चिज चाहिँ ल्याउनु न, तपाईँ अर्को चिज इम्पोर्ट गर्नुहुन्छ, बेच्नुहुन्छ। तर उद्योगीले त मैले अहिले जुत्ता फ्याक्ट्री मतलब राखिरहेको छु, अब मैले मेरो यदि भोलि त्यो जुत्ता बेच्न सकिनँ भने त्यही ठाउँमा तुरुन्त मैले के अरे चामल उत्पादन गरेर बेच्न त सक्दिनँ नि, तेल उत्पादन गरेर बेच्न त सक्दिनँ नि। त्यसले गर्दा त त्यो मेरो जुत्तामा लगानी गरेको त सबै नष्ट भएर जान्छ, म त स्वतः घाटामा जान्छु नि। त्यसले गर्दाखेरि उद्योग भनेको चिज के हो भने तपाईँको एउटा वस्तु उत्पादन गर्ने, त्यसले रिस्क लिएर काम गरिरहेको हुन्छ।
होइन, त्यो चलेन, त्यो फ्लप भयो, त्यसले प्रतिस्पर्धा गर्न सकेन भने त्यो चाहिँ तपाईँको स्वतः घाटामा जान्छ। त्यसले गर्दाखेरि फेरि एउटा व्यवसायी घाटामा जानु, एउटा व्यवसाय चाहिँ पलायन हुनु भनेको हजारौँ व्यवसायहरू त्यहाँ चाहिँ लगानीबाट निरुत्साहित हुने हुन्छ। त्यसले गर्दाखेरि यो ट्रेनिङ र उद्योगमा धेरै फरक छ।
जस्तो यहाँ आफूले पनि भन्नुभयो जुत्ता उद्योगको मर्मलाई सरकारले बुझेन अथवा ट्रेडिङलाई महत्त्व दियो।
हजुर हजुर
जस्तो हाम्रो स्वदेशी जुत्ता चप्पललाई निजामती कर्मचारीहरूले प्रयोग गरौँ होइन, र हामी आफैले चाहिँ भनौँ न आफ्नो देशमा निर्माण भएका जुत्ता चप्पल प्रयोग गरौँ भन्ने एउटा चाहिँ नीति, त्यो वातावरण किन बन्न सकिरहेको छैन होला?
हजुर हजुर हो। अब किन बन्न सकिरहेको छैन भन्दाखेरि अब तपाईँको चाहिँ हामी त्यसको लागि हाम्रो सङ्घले धेरै वर्षदेखि आवाज उठाइरहेछ, धेरै वर्षदेखि यो एक किसिमको लडाइँ लडिरहेछ। तर अब तपाईँको चाहिँ भेटघाटमा, अब तपाईँको चाहिँ जुन कुराकानीमा त त्यो हुन्छ, पोजिटिभ कुरै हुन्छ, नेगेटिभ कुरा छैन, तर अहिलेसम्म त्यो व्यवहारमा लागू हुन सकेको छैन। त्यसले गर्दा सरकारले त्यो व्यवहारमा लागू गरिदिनु पर्यो। त्यो लागू गरिसकेपछि अनि त्यो हिजोको समस्याहरू स्वतः चाहिँ हल भएर जान्छन्।
जस्तो यहाँ आफै लगानीकर्ता पनि हुनुहुन्छ, हाइड्रोमा पनि लगानी गरिरहनु भएको छ होइन, स्वदेशी जुत्ता चप्पललाई देशभित्र खपत गर्ने वातावरण अझै बन्न सकेको देखिएन।
हजुर हजुर हजुर
अझै पनि हामी कहाँ सेक्युरिटीको सुरक्षाका निकायहरू प्रहरी सेनाका होलान् होइन, र उनीहरूले प्रयोग गर्ने जुत्ता चप्पल पनि बाहिरबाट आइरहेको छ भनिन्छ, अथवा देशभित्रै उत्पादन भएका वस्तुहरू किन खपत गर्न भइरहेको छैन, अथवा त्यहाँ कमिसन हो कि ठेक्कापट्टा हो कि टेन्डर हो कि के कारण यस्तो हुन्छ त?
हजुर हजुर हो हो टेन्डर हुन्छ। टेन्डर हुँदाखेरि अब स्वदेशीलाई त्यो टेन्डरमै यदि स्वदेशी मात्रै भनेर चाहिँ राखिदियो भने त्यो स्वदेशीले मात्रै राख्नु पाउने हुन्छ। अहिले त्यस्तो स्थिति छैन। त्यसले गर्दाखेरि त्यो जरुरी छ कि नेपाली जुत्ता भनेर चाहिँ टेन्डर गर्नु पर्यो। त्यो भइसकेपछि त नेपालीले मात्रै राख्न पाउँछ
स्वदेशी उत्पादनमाथि पनि ट्रेडिङ गर्नेले चलखेल गरे हो भन्न मिल्छ?
होइन। अब त्यो स्वदेशी भनेर राखेको छैन, त्यसले गर्दा ट्रेडर्सले नै टेन्डर हालेर चाहिँ त्यहाँ सप्लाई गरिरहेछन्।
जस्तो हाम्रो ट्रेडिङ गर्नेहरूले सस्तोमा जुत्ता चप्पल बाहिरबाट ल्याइरहेछन् होइन त, अब हाम्रो स्वदेशको चाहिँ प्रयोग गरिरहेको देखिँदैन होइन,
हजुर हो, ल्याछन् होइन। अब मैले भने तपाईँलाई, अब एक त तपाईँको के छ भने हाम्रो नेपालको मार्केट सानो छ, त्यसले गर्दाखेरि त्यो सबै जुन विदेशमा जस्तो हाम्रो छिमेकी चीन र भारत चाहिँ ठुलो मार्केट भएका देश छन्, त्यहाँका उद्योगहरूले जुन टेक्निक प्रयोग गर्छन्, जुन खालको चाहिँ जुन लागत कष्ट हुन्छ त्योभन्दा हाम्रो लागत कष्ट जरुर बढी पर्न जान्छ। त्यसले गर्दा तिनीहरूसित प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा ट्रेडर्सलाई दिइसकेपछि त उसले जहाँबाट पनि चाहिँ लिएर आएर चाहिँ तपाईँको सप्लाई गर्न सक्छ नि।
भने चाहिँ त्यहाँ पनि चलखेल चाहिँ छ।
छ
जस्तो अब तपाईँ स्वदेशी उद्यमी हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ फुटवेयर इन्डस्ट्रीमा होइन, यो उद्यमीको नाताले तपाईँले भोगेका समस्याहरू 1 2 3 भनिदिनुहोस् न के के छन्?
हजुर हजुर हजुर
जस्तो अब राजनीतिक अस्थिरता भयो, राजनीतिक पार्टीहरूको स्थिरता आएन, नीतिगत अस्पष्टता भयो होइन, र त्यस सबै कारणले भोगेका समस्या, एकजना स्वदेशी उद्यमी भएको नाताले भोगेका समस्याहरू 1 2 3 मा भनिदिनुहोस्।
हो। होइन, मैले भने एउटा कुरा त हामीले उद्योग चलाउँदाखेरि जुन चाहिने दक्ष जनशक्ति हो त्यो छैन। दोस्रो कुरो तपाईँको चाहिँ हामीले उद्योगको लागि ल्याउने कच्चा पदार्थ र त्यही वस्तु जुन तयारी भएर आउने वस्तुको बिचको चाहिँ जुन चाहिँ भन्सारको दरबन्दी हो, जुन ट्याक्सहरूको दरबन्दी हो, त्यो एउटै छ। आज ट्रेडर्सलाई पनि जुन ट्याक्स तिर्नुपर्ने एउटै छ, हामी उद्योगीलाई पनि एउटै छ होइन। त्यस पछाडि चाहिँ तपाईँको अब अघि यो लोड सेडिङ लगायतका थुप्रै पूर्वाधारका कुराहरू के पनि छैनन्। त्यसपछि गएर अब जस्तो ब्याङ्क लोनकै कुराहरू मैले गरेँ, ट्रेडिङ गर्ने र उद्योगीलाई एउटै छ। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अब वास्तवमा भोग्नु परेका समस्याहरू यिनै हुन्। मुख्य गरी त पूर्वाधार छैन।
यसको लागि सरकार स्पष्ट हुनु पर्यो स्वदेशी उद्योगको विकासको लागि होइन,
सरकारले वास्तवमा भने स्वदेशी उद्योगको विकासको लागि एउटा छुट्टै नीति ल्याउनु पर्यो, छुट्टै पूर्वाधार बनाइदिनु पर्यो र केही वर्षसम्म वास्तवमा पुसअप गर्नको लागि चाहिँ सरकारले केही रिबेट पनि गर्नु पर्यो।
स्वदेशी उद्योग धन्दालाई होइन।
हजुर हजुर हजुर
निश्चित रूपमा स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्नको लागि सरकारले स्पष्ट नीतिगत व्यवस्था गर्नुपर्यो। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, उद्योग मन्त्रालयले स्वदेशी उद्यमी र स्वदेशी उद्योगको संरक्षण गर्ने खालको नीति हुनु पर्यो र राजनीतिक पार्टीहरूले पनि चुनावमा मात्र होइन कि व्यवहारमै स्वदेशी उद्योगलाई बाँच्न सक्ने अवस्था सिर्जना गर्न सके भने मात्रै स्वदेशमा उद्योग धन्दा फस्टाउन सक्छ अनि मात्रै लगानी आकर्षित हुन सक्छ भन्ने उद्यमी भिमलाल पौडेलको यो भनाइ रह्यो। र उहाँ नेपाल चेम्बर अफ कमर्स ऊर्जा समितिका सभापति, फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका पनि सल्लाहकार र नेपालको उद्योग धन्दामा आबद्ध रहनुभएको छ र यो कुरा उहाँले राख्नुभयो। अहिले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद। मलाई पनि आफ्नो विचारहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उद्यमीहरूलाई एउटा आशा छ अबको समृद्धि विकास र सरकारले समृद्धि र विकासको लागि केही गर्नेछ, केही नीतिहरू ल्याउनेछ भन्ने आशा र विश्वास निजी क्षेत्रको रहेको छ। यो निजी क्षेत्रको आशा र विश्वास चाहिँ स्वदेशी उद्योगको हितका लागि सरकारले केही गरोस् भन्ने हाम्रो पनि कामना छ। आजका अतिथि भिमलाल पौडेलसँगै हामी सबै बिदा माग्छौँ। नमस्कार।